प्याज भन्नुभयो है?
हरियो प्याज, त्यो ऊ सहितको डाँठ सहितको हुन्छ नि हरियो, त्यसलाई चाहिँ तामानेगी भन्छ। प्याजको डल्लोलाई निगी मात्रै भन्छ। अर्को मिजु भनेको पानी है, चिजु भनेको चाहिँ पढ्यो, मिजु भनेको चाहिँ पानी, पानीलाई चाहिँ मिजु भन्छ। अस्ति हिरागाना पढाउँदा पढाउँदै तपाईँहरूलाई मैले आमे भनेर ल्याएको थिएँ। आमे भनेको चाहिँ वर्षा हो क्या, यो चाहिँ खाने पानी भयो, पिउने पानी, यसलाई मिजु भन्ने भयो। त्यो आमे भनेको चाहिँ पानी पर्नु अथवा चाहिँ वर्षा हो कि, त्यो पानी आमे भनेको चाहिँ है। अर्को रेइजौको भनेको चाहिँ रिफ्रिजरेटर, नर्मली फ्रिज हुन्छ नि, रेइतोको भन्छ डिप फ्रिजलाई चाहिँ, रेइजौको भनेको चाहिँ फ्रिज, नर्मल फ्रिज, नर्मल टेम्परेचरवाला, जुन हामीले डेली लाइफमा पनि युज गर्छौँ, त्यो खालको फ्रिजलाई चाहिँ रेइजौको भनेर भन्छ। गेङ्की भनेको चाहिँ स्वस्थ, सन्चो है। गेङ्की भनेको चाहिँ गेङ्की देशका, गेङ्की देशका हुन्छ, सन्चै हुन्छ, स्वस्थ हुनुहुन्छ भनेर भनेको है। गेङ्की देश भन्यो भने स्वस्थ पनि यही नै हो। अघि हामीले मारु र तेनतेनको प्रयोग पढ्यौँ। का अनि सा अनि तामा तेनतेन, त्यसपछि हाको लाइनमा चाहिँ मारु पनि तेनतेन पनि, तिनीहरूको उच्चारण फरक हुने रहेछ। त्यहाँनिर पनि का गामा परिवर्तन हुन्छ, सा जामा परिवर्तन हुन्छ, ता दामा परिवर्तन हुन्छ। हाको लाइनमा चाहिँ मारु लायो भने पामा परिवर्तन हुन्छ, त्यसपछि तेनतेन लायो भने चाहिँ बामा परिवर्तन हुन्छ। अब सानो चुको प्रयोग पनि गर्नु पर्यो। हिरागानाको अक्षरहरू यसरी जोडेर पनि आउँछ। सानो चुको प्रयोग चाहिँ कुन कुन अक्षरमा भन्दाखेरि काको लाइनमा, साको लाइनमा, ताको लाइनमा, यिनीहरूको अगाडि, काको पनि अगाडि, कीको पनि अगाडि, कुको पनि अगाडि, केको पनि अगाडि, कोको पनि अगाडि, यो अक्षरहरूको यो लाइनको पुरै लाइनको अगाडि चाहिँ का सा ताको अगाडि सानो चु, सानो चु, चिसाई भनेको सानो हो, सानो चुको प्रयोग हुने रहेछ। अनि अर्को भनेको पाको लाइनमा मात्रै, बामा पनि हुँदैन, नामा पनि हुँदैन, हामा पनि हुँदैन, बामा पनि हुँदैन है, राको लाइनमा पनि हुँदैन, सानो या युमा पनि हुँदैन। का सा ता को लाइनमा अगाडि चिसाई चु, त्यसपछि पाको लाइनमा मात्रै हुने रहेछ। यिनीहरूको पनि अगाडि लाइनको अक्षरमा मात्र सानो चुको प्रयोग हुन्छ। जापानिज भाषामा आधा अक्षर लेख्नु पर्दा परेमा सानो चुको प्रयोग गरिन्छ अरे। जस्तै जस्ता, जम्मा, पक्का आदि क आयो है, आदि त हो, त्यस्तो त्यस्तो आदि अक्षर लेख्नु पर्यो, आदि म लेख्नु पर्यो, आदि क लेख्नु पर्यो है, त्यसपछि आदि च लेख्नु पर्यो, आदि प लेख्नु पर्यो, आदि त लेख्नु पर्यो। यस्तो अवस्थामा चाहिँ हामीले सानो चुको प्रयोग गर्नु पर्यो। नर्मल चु भन्दा सानै चु है, सानै, जस्तै क यत्रो ठुलो छ भने यो सानो चु, आदि क आदि म है, त्यसपछि आदि त आदि चु आदि च आदि प आदि स, यस्तो आदि अक्षर लेख्नु पर्दा चाहिँ हामीले के गर्नु पर्यो त, सानो चुको प्रयोग गर्नु पर्यो। का सा ता को अगाडि यो लाइनको पुरै लाइनको है, कामा मात्रै होइन, का कि कुकेको पुरै लाइनमा, सा सी सु से सो पुरै लाइनमा, ता ची पुरै लाइनमा, पा पी पु पे प पुरै लाइनमा, यसको अगाडि आधा अक्षर लेख्नुपर्ने अवस्थामा चाहिँ हामीले सानो चुको प्रयोग गर्ने रहेछौँ। ज्या अब उच्चारण त यसको यहाँनिर अहिले अगाडि अक्षर नआइकन है, यहाँनिर जस्तै यहाँ उसको ठाउँमा हामीले यहाँ अगाडि कि थप्यौँ भने बल्ल किप्पु भनेर पुरा उच्चारण आउने भयो। अहिले त का कि कु के को त्यही नै हुने भयो, सा सी सु से सो त्यही नै हुने भयो। अहिले यहाँनिर जस्तै यहाँनिर जा थप्नु भने, जा थप्नु भयो, जासी भयो। अब चाहिँ यहाँ सानो के अरे सानो चुको प्रयोग बल्ल यहाँ अगाडि अक्षर आएपछि मात्रै, अगाडि कुनै लेटर आएपछि मात्रै बल्ल यसको पुरा उच्चारण हुने भयो। नभए नर्मल उच्चारण गर्दाखेरि हामीले सा सी सु से सो नै हुने। मे जासी भनेको चाहिँ त्यहाँनिर त्यो अब जस्तै मोबाइलको जासी भयो भने त्यहाँ त्यसको रेटहरू, त्यसको ऱ्यामहरू कति जिबी छ, इन्टरनल एक्सटर्नल कति जिबी छ, हो त्यो कुराहरू लेखेको हुन्छ, त्यसलाई चाहिँ जासी भन्छ। त्यसको फिचरको बारेमा, त्यसको मूल्यको बारेमा, कतिको स्क्रिन हो, कति सेन्टिमिटर हो, के हो, त्यो कुराहरू चाहिँ हो, त्यसलाई चाहिँ जासी भनेर भन्छ।
पाको लाइनमा पा पी पु पे पो, नर्मल उच्चारण गर्दाखेरि चाहिँ त्यही नै हुने भयो। तर जब यहाँनिर अक्षर आउँछ त्यसपछि मात्रै चाहिँ हामीले के गर्नु पर्यो, त्यसको उच्चारण चाहिँ प्रष्ट बल्ल प्रष्ट हुने भयो। यो पनि म तपाईँहरूलाई पठाइदिन्छु। यहाँनिर अब यहाँनिर उच्चारण गर्नु भनेर यहाँनिर प्रयोग गरेर बनेको शब्दहरू यहाँ पनि छ। गाक्को भनेको चाहिँ यहाँनिर आदि क छ, आदि क छ नि त यहाँनिर है। गाक्को यहाँ चिसाइचुको प्रयोग, सानो चुको प्रयोग भएको छ। गाक्को भनेको चाहिँ विद्यालय, जासी भनेको चाहिँ पत्रिका त होइन, यो म्यागजिन, सिनबुन भन्छ पत्रिकालाई चाहिँ। जासी भनेको म्यागजिन भयो। किप्पु भनेको चाहिँ रेल र बसको मात्रै टिकटलाई चाहिँ किप्पु भन्छ है। बाँकीको अरू टिकटलाई मुभीको टिकट भयो, कहीँनिर कौयनतिर पार्कहरूतिर छिर्दाखेरि त्यहाँनिर लाग्ने टिकट, त्यसलाई चाहिँ त्यो बाँकी रहेको टिकटहरूलाई चाहिँ चिकेत्तो भनेर भन्छ। त्यो चाहिँ काताकानामा हो, त्यसमा पनि सानो चुको प्रयोग त हुन्छ, चिकेत्तो भनेर भन्छ। बस र रेलको टिकटलाई मात्रै किप्पु। सेकेन्ड भनेको चाहिँ साबुन, यहाँ पनि आदि क छ, यहाँ किप्पुको ठाउँमा आदि प छ, आदि अक्षर यस्तो लेख्नु पर्दा चाहिँ हामीले सानो चुको प्रयोग गर्नुपर्ने रहेछ। केक्कोन भनेको चाहिँ विवाह, केक्कोन सिमास भनेको विवाह गर्नु है। केक्कोन भनेको चाहिँ विवाहलाई चाहिँ केक्कोन भनेको भन्छ। मासुको भनेको चाहिँ सिधा क्या, स्ट्रेट। हिगी मिदारी भनेर पढ्यौँ हामीले अघि, देब्रे दाहिने, उसिरो माए, अगाडि पछाडि, त्यो कुराहरू पनि भयो। मासुको भनेको सिधा क्या, मासुको यति कता छ है भनेको सिधा आउनुहोस्। यहाँ पनि आदि स। निक्की भनेको डायरी, डेली रूपमा लेख्ने डायरीहरूलाई अथवा चाहिँ आज यो यो गरेँ भनेर बेलुका लमसममा यति यति यस्तो यस्तो भयो भन्ने जुन हामी डायरी नोट राख्छौँ त्यसलाई चाहिँ निक्की। सेनेन गाप्पी भनेको चाहिँ गाप्पीमा पनि यहाँनिर यहाँ आदि प छ, यहाँनिर यहाँ पनि चिसाइचुको सानो चुको प्रयोग गरेको छ। सेनेन गाप्पी भनेको चाहिँ जन्ममिति, यो नेन पनि लेख्नु पऱ्यो, वर्ष पनि लेख्नु पऱ्यो, त्यसपछि गाछो पनि महिना पनि लेख्नु पऱ्यो, चुकी पनि लेख्नु पऱ्यो, त्यसपछि कति तारिक हो हिनिची पनि लेख्नु पऱ्यो जन्ममितिमा चाहिँ। तान्ज्यौबी भनेको चाहिँ जन्मदिन हो, सेनेन गाप्पी भनेको चाहिँ जन्ममिति। सिपाही सुरु भनेको चाहिँ सिपाही भनेको असफल, यहाँनिर पनि आदि प नै छ, सिपाही भनेको चाहिँ असफल। यात्तो भनेको चाहिँ अन्त त के, अन्त भनेको कस्तो खालको यात्तो भनेपछि यो यात्तो देखिमास्ता भनेर भन्छ नि, लास्टमा फाइनली मैले गर्न सकेँ नि यो कुरा मैले गरेँ, हो त्यस्तो बेला चाहिँ यात्तो है। कफी सपलाई चाहिँ किस्सा तेन भनेर भन्छ। यहाँनिर पनि सानो चुको प्रयोग भएको छ, यहाँनिर के छ त आधा स छ, किस्सा तेन। युकुरी भनेको चाहिँ बिस्तारै, युकुरी हनासिते कुदासाई भनेको बिस्तारै बोल्नुहोस् भनेर भने बिस्तारै, युकुरी बिस्तारै। अर्को छ बुक्खा भनेको चाहिँ बजार भाउलाई चाहिँ बुक्खा भनेर भन्छ। यहाँ पनि आदि क अथवा चाहिँ आदि ख नै छ। बुक्खा भनेको चाहिँ बजार भाउलाई बुक्खा भनेर भन्छ। अर्को कित्तो भनेको चाहिँ अवश्य, कित्तो के हो हामीका फुरुतो होमैमास भनेको चाहिँ साँच्चीकै आज चाहिँ अवश्य आज पानी पर्छ जस्तो लाग्छ। कित्तो रामसँग कुरुतो होमैमास भन्यो भने अवश्य रामजी आउनुहुन्छ जस्तो लाग्छ। कित्तो भनेको चाहिँ अवश्य, यो चिसाइचु है, लास्ट आदि त छ यहाँनिर कित्तो, बाँकी त यहाँनिरै छँदैछ। बिस्तारै यो लेसनहरूमा अलिअलि होला, बाँकी चाहिँ यिनी यिनी गाक्को जासे किप्पु सेकेन्ड, सेकेन्ड त छैन, केक्कन मासुगु निक्की सेनेन गाप्पी सिपाही यातो कित्तो किसातेन युकुरी बुखा। बिस्तारै हामी लेसनमा प्रवेश गरिसकेपछि यो कुराहरू बिस्तारै फेरि अध्ययन गर्दै पनि जान्छौँ। अहिले चाहिँ यो युज भएर चाहिँ सानो चुको प्रयोग गरेर बनेको शब्दहरू चाहिँ यिनीहरू हुन्, परिचय दिनु पर्यो। ओहायो गोजाइमास भनेको चाहिँ एउटा शुभ बिहानी हो। अर्को ओहायो गोजाइमास चाहिँ उसमा पनि प्रयोग गर्न मिल्छ क्या, जस्तो काममा जापान जानुभयो, जापान गएर काममा जानुभयो, काममा जाने बेला पहिलो दिन पहिलोचोटि भेट हुँदैछ नि त तपाईँको, हो त्यति बेला पनि ओहायो गोजाइमास, चाहे त्यो दिउँसो होस् चाहे बेलुका होस्, ओहायो गोजाइमास भन्न मिल्छ, प्रयोग गर्न मिल्छ है ओहायो गोजाइमास भनेको चाहिँ। कोनिचिवा भनेको चाहिँ गुड आफ्टरनुन दिउँसोको समयमा, अथवा चाहिँ हेलो भनेर भन्नुपर्दा नि कोनिचिवा, अथवा गुड आफ्टरनुन भन्नुपर्दा नि दिउँसोको समयमा कोनिचिवा प्रयोग गर्नु मिल्छ। नर्मली हाई हेलो हेलो भनेर भन्नुपर्दा नि कोनिचिवा। कोनमान वा भनेको चाहिँ गुड इभिनिङ, साँझको बेलामा प्रयोग गर्ने कोनमान वा। कोनिचिवा चाहिँ हेलो भनेर नर्मली हेलो भनेर भन्नु, कोनिचिवा मिनासान भन्यो भने चाहिँ हेलो मिनासान भनेर कोनिचिवा भनेको चाहिँ त्यसरी पनि प्रयोग गर्न मिल्छ। अदरवाइज अब गुड आफ्टरनुन भनेर त झन् प्रयोग गर्न मिलिने भइहाल्यो। कोनमान वा भनेको चाहिँ साँझको बेलामा भनेपछि हामीले बिहान के भनेर भन्नु पऱ्यो त ओहायो गोजाइमास भनेर भन्नु पऱ्यो। दौमा आरिगातो गोजाइमास भनेको चाहिँ केही कुरा कसैले गरिदियो भने तपाईँलाई धेरै धेरै धन्यवाद भनेर हामीले पनि धन्यवाद भनेर प्रयोग गरेर हुन्छ, त्यो चाहिँ दोमो आरिगातो गोजाइमास। दौ इतासिमास्ते भनेको चाहिँ स्वागत छ भनेर भनेको, दौ इता सिमास्ते।
ओयासुमिनासाई भनेको चाहिँ शुभरात्रि, गुड नाइट भनेर भन्नुपर्दा चाहिँ ओयासुमिनासाई भनेर भन्छ। अनि अर्को सायोनारा भनेको चाहिँ बाई बाई। सायोनारा भनेको चाहिँ यो हप्ता दिनपछि महिना दिन नभेट्ने त्यस्तो अवस्थामा चाहिँ सायोनारा भन्छ है। जस्तै आज भेट्नुभयो, भोलि पनि भेट्नुहुन्छ नि, त्यति बेला सायोनारा प्रयोग गर्छ। ज्यामा ताने ज्यामा तासिस्ता, ल भोलि है, त्यसो भए भोलि भेटौँला हो, त्यस टाइपले है। त्यसमा चाहिँ सायोनारा प्रयोग नगर्ने। सुमिमासेन भनेको चाहिँ सुन्नुहोस्, माफ गर्नुहोस्, कृपया, हरेक धेरैवटा अर्थ लाग्छ यसको सुमिमासेनको चाहिँ। सुन्नुहोस् न अथवा चाहिँ माफ गर्नुहोस् सुमिमासेन पनि भनेर भन्छौँ, केही गल्ती भइहाल्यो भने। गोमेनासाई भनेको चाहिँ माफ गर्नुहोस्। सुमिमासेन पनि प्रयोग गर्छ, गोमेनासाई पनि प्रयोग गर्छ। गोमेनासाई भनेको चाहिँ बेसिकली माफी माग्नलाई, केही गल्ती बिगार्नु भएको छ भने त्यति बेला चाहिँ गोमेनासाई। हो गेङ्की देशका भनेको चाहिँ सन्चै हुनुहुन्छ भने, अघि गेङ्की भने मैले लेखाइदिएँ तपाईँहरूलाई, हो गेङ्की देशका भनेको चाहिँ सन्चै हुनुहुन्छ भनेर भने है। अब अर्को छ है गेङ्की देशले, उसले सोधेको यो चाहिँ जवाब दिएको छ, अँ म ठिक छु धन्यवाद भनेर भन्यो। मातास्ता भनेको चाहिँ भोलि फेरि भेटौँला, ज्यामातास्ता भनेको चाहिँ फेरि भेटौँला भनेर भनेको भोलि भेटौँला भनेर भन्यो। आस्ता भनेको भोलि भइहाल्यो। ओमेदितो गोजाइमास भनेको चाहिँ यो चाहिँ जन्मदिनमा केही चिज चाहिँ पास गर्नु भएको छ, केही उपलब्धि गर्नुभएको छ, ल कङ्ग्रेचुलेसन अथवा बधाई छ भनेर भन्नुपर्दा चाहिँ ओमेदेतो गोजाइमासको प्रयोग गरिन्छ। सानो याईको प्रयोग पनि पढ्दैछौँ, मारु पनि तेन तेन पनि पढ्यौँ, त्यसपछि सानो चु पनि पढ्यौँ है, त्यति मात्रै हो। अनि हिरागाना अक्षर 46वटा चाहियो, बाँकी हामीले हिरागाना जस्तो अक्षर आए पनि हामीले अब उच्चारण गर्न सक्छौँ। सीमा सी भन्ने बित्तिकै ई आयो नि, जस्तै यहाँ किमा, सीमा, चीमा, निमा, हिमा, मिमा, मारु र तेन तेन चाहिँ कासाताको मारु के अरे मारु लाग्यो भने, के अरे तेन तेन लाग्यो भने पुरै लाइनमा भयो। यो चाहिँ त्यो ई स्वरमा मात्रै के, सानो यायु चाहिँ ई स्वरमा मात्रै, कि सी ची नि बी हि मी रि गी सी जी पी है अथवा बी, सबैमा यी जति पनि ई स्वर आउँछ सबैमा। सीमा सानो या राख्दाखेरि स्या हुने रहेछ, सानो यु राख्दाखेरि स्यु हुने रहेछ, सानो यो राख्दाखेरि स्यो हुने रहेछ। स्या स्यु स्यो, क्या क्यु क्यो, स्या स्यु स्यो, चीको लाइनमा च्या च्यु च्यो, न्या न्यु न्यो, हो त्यसरी पढ्नु पर्यो हामीले
यो
है। के भन्नुभयो? अब ह्या यु यो, म्या म्यु म्यो, र्या र्यो र्यो, ग्या ग्यु ग्यो, यो गी किन यो तेन तेन दिएर आयो भने गी भने यी साउन्डै आइरहेको छ नि त, त्यही भएर चाहिँ त्यो आएको है। जीमा पनि आउँछ, अर्को डीमा पनि आउँछ, अथवा जीमा पनि आउँछ, पीमा पनि आउँछ, बीमा पनि आउँछ, सबै जति पनि ई स्वर आउँछ, चाहे मारु लाएर होस् चाहे तेन तेन लाएर होस्, सबैमा हामीले सानो यायुको प्रयोग गर्न मिल्यो। मात्र के हो त ई स्वर चाहियो, ई साउन्ड चाहियो। यहाँ सानो सुको प्रयोग भइरहेछ। गाक्को भनेको विद्यालय भइहाल्यो, जस्सी भनेको म्यागजिन पत्रिका, अनि त्यसपछि केक्कोन भनेको चाहिँ सेकेन्ड नै, सेकेन्ड भनेको साबुन भयो। सिपाही भनेको फेलियर, असफल हुनुलाई चाहिँ सिपाही सुरु भनेर भन्छ, असफल हुनु ने सिपाही। त्यसपछि अर्को सिनपाई पनि हुन्छ है, सिनपाई फेरि चिन्ता गर्नुलाई सिनपाई भनेर भन्छ। बेउकी भनेको चाहिँ बिरामी, यहाँनिर सानो योको प्रयोग आएको छ, बेउकी, बेउकी है, बेउकी भनेको चाहिँ बिरामीलाई बेउकी भन्छ। अर्को छ रियोको भनेको चाहिँ भ्रमण, टुर, यो जुन हामीले ट्रिप गर्छौँ नर्मली भ्रमणहरू गर्छौँ त्यसलाई चाहिँ रियोको भनेर भन्नु पऱ्यो है, रियोको होइन है। कति पछि हामीले यो पछि एन4सम्म पुग्दा पनि हामीले यो कुरालाई चाहिँ ख्याल गरिरहेको हुँदैनौँ, यो रियोको हो है खास, रियोको, रियोको भनेको त फेरि एकदमै राम्रो हुन्छ, मान्छेले यहाँनिर ऊ हालिदिन्छ क्या हो है, प्रोनाउन्सिएसन रियोको मात्रै हो है, रियोको, रियो अनि को, रियोको है, ऊ नराख्ने, त्यसमा चाहिँ यो ऊ आउँछ प्रायः जस्तो। जस्तै एउटा खान्जी रियोको खान्जी चिनाउन आयो, रियोको खान्जी आयो भने रियोको पनि छ अप्सनमा, रियोको पनि छ, त्यो बेलामा चाहिँ झुकिन्छ क्या रियोको है, रियोको होइन कि रियोको मात्रै। रेउसिन भनेको चाहिँ प्यारेन्ट्स अभिभावकलाई, अघि खाजोको पनि लेखाएँ मैले, खाजोको पनि फ्यामिली परिवारै हो, रेउसिन पनि एउटै हो है, अभिभावकै हो। चिउगाक्को भनेको चाहिँ जुनियर हाई स्कुललाई चाहिँ चिउगाक्को, यहाँनिर सानो युको प्रयोग भएको छ, चिउगाक्को। निन्ग्यौ भनेको चाहिँ खेलाउनलाई निन्ग्यौ भनेर भन्छ, यहाँ पनि सानो योको प्रयोग भएको छ, यहाँ त्यहाँनिर तेन तेन पनि छ किमा, निन्ग्यौ भनेको चाहिँ खेलाउन। इस्या भनेको चाहिँ डक्टर, डक्टरलाई चाहिँ इस्या भन्छ। त्यसपछि अर्को जितेन्स्या भनेको चाहिँ साइकललाई जितेन्स्या भनेर भन्छ। अनि खाइस्या भनेको चाहिँ कम्पनी, पछाडि यहाँनिर इन थप्नुभयो भने कम्पनीको कर्मचारी हुन्छ, स्याइन र खाइस्याइन भन्ने हुन्छ। त्यसपछि कौच्या भनेको चाहिँ कालो चियालाई चाहिँ कौच्या, ओच्या भनेको चाहिँ ग्रिन टी, त्यो उसबाट बन्ने जडीबुटीहरू के के उ गरेर हो त्यसलाई ग्रिन टीलाई चाहिँ ग्रिन टी नै आउँछ नि, टी ब्यागै आउँछ त्यस्तो खालको, त्यो ग्रिन टीलाई चाहिँ कौच्या, ओच्या नै ओच्या भनेर भन्छ। गिउ न्यु भने गिउ भनेको उसीको खान्जी हुन्छ यहाँनिर, गिउ न्यु भनेको चाहिँ गाईको दुधलाई, गिउ निकु भनेको चाहिँ गाईको मासुलाई चाहिँ गिउ निकु भनेर भन्छ, होइन गिउ न्यु भनेको चाहिँ गाईको दुधलाई है, गाईलाई मात्रै भन्नु पऱ्यो भने चाहिँ उसी भनेर भन्छ, उसी गोरुको मासु अथवा गाईको मासुलाई चाहिँ गिउ न्यु भनेको चाहिँ 4। यो सी चाहिँ उसमा महिनाहरूमा 4को महिना भन्नुपर्दा जस्तै जनवरी फेब्रुअरी मार्च अप्रिल भन्नुपर्दाखेरि सिकाचु भनेर भनिन्छ होइन, 4 बजे भन्नुपर्दा योजी नै भन्छ, सी हो त्यस्तै त्यस्तो उसमा चाहिँ प्रयोग हुन्छ प्रायः जस्तो 1 2 3 4 भनेर भन्नुपर्दा काउन्टिङमा 4 भन्नुपर्दा चाहिँ यो नै भनेर भन्छ। चाहिँ के हो गो, भनेको 5, रोकु भनेको 6, अनि त्यसपछि नाना अथवा सिची भनेको 7, हाची भनेको 8, त्यसपछि कीलाई सानो यु राखेर यहाँ ऊ थप्यौँ, क्यु भनेको अथवा कु, क्यु अथवा कु भनेको चाहिँ 9लाई, अनि जिउ भनेको चाहिँ 10। यतिसम्म चाहिँ तपाईँहरूलाई एकदमै याद पनि हुनु पर्यो, लेख्न पनि आउनु पर्यो र कण्ठ पनि हुनु पर्यो। पहिला यति 1 देखि 10सम्म। यसपछि चाहिँ सजिलो छ म यो गर्ने तरिकाहरू सिकाउँछु। इची नि सान योन सी गो रोकु नाना सिचे हाचे क्यु कु जिउ, अथवा चाहिँ इची नि सान योन गो रोकु नाना हाचे क्यु जिउ। मानौ 11लाई हामीले भन्नु पर्यो भने 10 प्लस 1 गऱ्यो भने यो 11 भयो। अब 10लाई जिउ भन्छ, 1लाई 1 भन्छ। 10 प्लस 1 गऱ्यो भने 11 हुन्छ। अब हामीले यसलाई रिडिङ गर्ने बेलामा, पढ्ने बेलामा जिउ इची भनेर भन्नु।
जिउ इची।
जिउ इची। अब 10 प्लस 2 गऱ्यो भने 12 हुन्छ। एउटा एउटा तपाईँहरूले एउटा एउटा अक्षरलाई चाहिँ पढ्नु पर्यो, लेख्नु पनि त्यसरी नै पर्यो, पढ्नु पनि त्यसरी नै पर्यो। अगाडिको जिउ हो, पछाडिको नि हो। यो नि भन्यो भने 12, यसरी
जिउ नि 12।
छुट्टा छुट्टै गरेर है। जिउ नि भनेको 12। अब त्यसै गरी 13लाई पनि त्यसै गरी सक्नुहुन्छ। 10 प्लस 3 जिउ सान भन्यो भने 13, जिउ सान। अनि त्यसपछि 14 पनि त्यसै गरी गर्ने। 14मा पनि जिउ पहिला आउनु पर्यो, त्यसपछि यो अगाडिको अक्षरलाई पहिला लेख्ने, त्यसपछि योन, जिउ योन भनेको 14। त्यसपछि फेरि अर्को 10 प्लस 5, यसरी नै। अहिले सजिलोको लागि, अहिले जबसम्म तपाईँहरूलाई सरर आउँदैन तबसम्म चाहिँ यसरी नै लेख्नुहोस्, छुट्टा छुट्टै प्लसै गरेर लेख्नुहोस्, केही फरक पर्दैन। यसरी गर्नुभयो भने तपाईँहरूलाई काउन्टिङ गर्न सजिलो हुन्छ। यसलाई जिउ भन्छ, यसलाई गो भन्छ भनेपछि 15 भयो। जिउ गो भनेको 15, जिउ गो। त्यसपछि 16लाई पनि त्यसै गरी गर्ने, जिउ रोकु है, जिउ रोकु। त्यसपछि 17लाई पनि 10 प्लस 7 गर्ने, जिउ नाना, जिउ नाना, जिउ नाना भयो भने 17 भयो। त्यसपछि 18लाई पनि 10 प्लस 8 गर्नुहोस्, जिउ हाची 18। 10 प्लस 9 19 भयो, जिउ क्यु, जिउ क्यु भनेको 19 भयो। चाहे 40मा होस्, चाहे 41मा होस्, चाहे 42मा होस्, चाहे 47मा होस्, चाहे 48मा, सेम यही मेथडले तपाईँहरूले जबसम्म यो 20 पुग्दैन, जबसम्म 30 पुग्दैन, जबसम्म 40 पुग्दैन, जबसम्म 50 पुग्दैन, तबसम्मको लाइनलाई, 31को लाइनलाई 40 नपुग्दाखेरिसम्म 39सम्म, 40को लाइन 50 नपुगुन्जेलसम्म 49को लाइनसम्म, अनि 60को लाइनको 59 नपुगुन्जेलसम्म हो, त्यसलाई चाहिँ यही मेथडबाट जस्तै 40 प्लस 1 गऱ्यो भने 41 हुन्छ, 40 प्लस 2 गऱ्यो भने 42 हुन्छ है, 50 प्लस 2 गऱ्यो भने 52 हुन्छ, 50 प्लस 7 गऱ्यो भने 57 हुन्छ। यही मेथडले, यही तरिकाले चाहिँ तपाईँले
सेन्से 20लाई के लेख्ने?
20लाई अब लेख्ने, यतिसम्म भयो।
भयो।
सबैजनाको है। 20लाई लेख्दाखेरि चाहिँ अब हामीले मल्टिप्लाई गर्ने, 2 इन्टु 10 गऱ्यो भने हाम्रो 20 हुन्छ नि होइन, 2 दशन 20 भयो। अब यसलाई पहिला नि लेख्ने, 2 भनेको नि हो, त्यसपछि 10 भनेको जिउ, निजिउ भनेको चाहिँ 20, 20लाई चाहिँ निजिउ, निजिउ। अब सेम त्यही प्रोसेसले अघि हामीले 20 प्लस 1, 20 प्लस 2, 20 प्लस 3, 20 प्लस 4, 20 प्लस 5 भनेर नर्मली निजिउ 20को आइसक्यो। निजिउ इची 21, निजिउ नि 22, निजिउ सान 23, निजिउ यन 24, निजिउ गो 25, हो त्यसरी नै लेख्न सकिन्छ। अनि अब 30 लेख्नु पर्यो मान, 30 लेख्नु पर्यो भने पनि 3 इन्टु 10, 3लाई सान 10लाई जिउ, सान जिउ भन्यो भने 30, सान जिउ। 50 लेख्नु पर्यो, 5 इन्टु 10, 50 भनेको के अरे 5 भनेको गो भयो, जिउ भनेको 10 भयो, गो जिउ भनेको 50। त्यसपछि 70 लेख्नु पर्यो, मानौ 40 लेखिदिएको छैन, 40को लाइनको 4 इन्टु 10 गर्नुहोस्, योन जिउ भइहाल्यो 40। 7 इन्टु 10 गर्नुभयो भने नाना जिउ, नाना जिउ, नाना जिउ भनेको 70 भयो। 20 30को, अनि त्यसपछि 50, यो भयो यताको 70।
सेन्से।
हजुर।
हामीले यो 7लाई अर्को के भनेर पढाएको थियौँ?
सिची।
सिची चाहिँ जस्तै जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुलाई, इचिगाचु, निगाचु, सानगाचु, यो के अरे सिगाचु, अनि गोगाचु, रोकुगाचु, सिचिगाचु। जनवरी फेब्रुअरी पढ्ने बेलामा सिचिगाचु भनेर भनिन्छ, अनि 7 बज्यो भनेर भन्यो भने सिचिजी भनेर भनिन्छ। हो त्यति बेला मात्रै प्रयोग हुन्छ। भन्नलाई चाहिँ अब यो नाना, नाना चाहिँ नम्बरमा चाहिँ नाना, जस्तै 7 भन्नु पऱ्यो भने 17 भन्नु पऱ्यो भने नानै आउँछ, 27 भन्नु पऱ्यो भने नानै आयो पछाडि, 70 भन्यो भने नानै आयो अगाडि, होइन? अनि त्यो 77 भन्नुपर्दा नाना, काउन्टिङको नम्बरको उसमा भन्नुपर्दा चाहिँ नाना भन्नु पऱ्यो। तर उता हामीले पछि गएर जुन महिनाहरू पढ्छौँ, जनवरी फेब्रुअरी, यहाँ वैशाख जेठ असार साउन भने जस्तै हो, त्यो जनवरी फेब्रुअरी पढ्ने बेलामा सिची पढ्ने। अनि क्युमा पनि कु भनेर पनि पढाएको थियौँ, होइन? नौलाई अर्को हामीले कु भने, कुजी भने 9 बजे, कुगाछु भन्यो भने 9को महिना भयो जनवरी फेब्रुअरीवाला काउन्टिङमा, त्यति बेला चाहिँ कु पढ्ने। हेर्नुहोस् है, सान्ज्यू सान 33 भयो। यहाँ रेन्डमली अब यन्ज्यू गो भनेको, अब यसरी सर भन्न नआउँदा केसमा चाहिँ 30 प्लस 3 गर्नुहोस्, अनि 40 प्लस 5 गर्नुहोस् है। अर्को 99 आयो मानौँ, 99 लेख्नु पर्यो, 90 प्लस 9 गऱ्यो भने 99 भयो। यसरी छुट्याइहाल्नुहोस्। अब यहाँनिर सान्ज्यू भनेर 30लाई भन्छ, सान्ज्यू सान भनेको 33 भयो, अनि यन्ज्यू भनेको 40, यन्ज्यू गो यहाँ प्लस 5 गरेको छ, यन्ज्यू गो भने 45 भयो, अनि क्युज्यू भनेको 90, क्युज्यू क्यू भयो भने चाहिँ 90 भयो, नौ के अरे 99 भयो है, 99 भयो। अब 52लाई गर्नु पर्यो, 67लाई गर्नु पर्यो, त्यसपछि 78लाई गर्नु पर्यो। 70 प्लस 5 प्लस 2 गऱ्यो भने 52 हुन्छ, गोज्यू नि भनेको 52 भयो। त्यसपछि 67लाई गर्नु पर्दाखेरि ह्याकु भनेर भन्छ 100लाई, इची ह्याकु होइन है, ह्याकु मात्रै 100लाई। अब 200लाई भन्नु पर्दाखेरि अगाडि यहाँ नि थप्नुहोस्, नि ह्याकु, नि ह्याकु भनेको चाहिँ 200। अनि त्यसपछि 300लाई फरक छ, सान ब्याकु भनेर भन्छ 300लाई चाहिँ। अनि 400लाई त योन ह्याकु नै भइहाल्यो, सेम नै छ, योन ह्याकु। 400। गो ह्याकु भनेको 500। अनि त्यसपछि 600लाई पनि फरक छ, 500लाई चाहिँ 500सम्म ठिक छ, सान ब्याकु यसमा 300मा फरक छ। यो चाहिँ स्टार लगाएर राख्नु, सार्ने बेलामा पनि तपाईँले यहाँनिर चाहिँ यो चाहिँ फरक छ है, सान भनेर उच्चारण फरक छ। अपवाद जस्तै हो, हामीले अब उसमा पनि 800मा पनि फरक छ र उसमा 600मा पनि फरक छ। 600 भन्नुपर्दा चाहिँ हामीले रो अनि यो चिसाइ छु, सानो सानो छु है, सानो छु, अनि हिलाई चाहिँ पी बनाउने मारु दिएर रोप्याको भनेको 600। यहाँ पनि चिसाइ छु छ है, हाफ प्याको 800लाई त्यस्तो मात्रै नै। पहिला हामीले नाना ह्याकु, नाना ह्याकु भनेको चाहिँ 700। हाफ प्याको है, पी यो हिलाई माथि मारु दिनुहोस्, त्यसपछि सानो या राख्नुहोस्, हाफ प्याको भनेको चाहिँ 800। यतिसम्म सार्नुहोस् ल, यहाँ अटेन, म यहाँ लेख्छु 900, 1000।
600लाई के भन्नुभयो सेन्से?
600लाई रोप्याको, आदि प रो अनि आदि प अनि प्या अनि कु, रोप्याको। उच्चारण चाहिँ नेपालीमा तपाईँले ब्राकेटमा लेख्नुभयो भने हुन्छ है, तपाईँलाई सजिलो हुन्छ। रोप्याको। अनि नाना हेको भनेको 700 भइहाल्यो, 800लाई पनि हाफ प्याको, ह्याकु निह्याकु सान ब्याकु है यो। 300लाई चाहिँ सान ब्याकु, योन ह्याकु 400, गो ह्याकु 500, रोप्याकु 600, नाना ह्याकु 700, हाफ प्याकु 800।